नमस्कार। लोकसेवा परीक्षामा अत्यन्तै सम्भावित नेपालमा गुनासो व्यवस्थाको लागि गरिएको व्यवस्था उल्लेख गर्नुहोस् भन्ने प्रश्नमा आज चर्चा गर्न गइराखेका छौँ। सबै साथीहरूले भिडियोलाई लाइक तथा पहिलोचोटि जोडिने साथीहरूले च्यानललाई सब्सक्राइब गरी बेल आइकन क्लिक गरिदिनु होला। सङ्गठनमा प्राप्त गुनासो सम्बन्धमा जवाफदेही हुनु र सो समस्याको समयमै समाधान गरी आगामी दिनहरूमा यस्ता गुनासो आउन नदिनु नै गुनासो व्यवस्थापन हो। नेपालमा गुनासो व्यवस्थाको लागि गरिएका व्यवस्थाहरू नीतिगत व्यवस्था, संस्थागत व्यवस्था र अन्य व्यवस्था गरी तीन प्रकारका व्यवस्थाहरू रहेका छन्। आउनुहोस् जानौँ अब यी तीनवटा व्यवस्थाहरूको बारेमा। सबैभन्दा पहिला नीतिगत व्यवस्था। नीतिगत व्यवस्थाभित्र कुनै पनि गुनासो व्यवस्थापनको लागि राज्यले लिएको नीतिहरू भन्ने बुझिन्छ। नेपालको संविधान, आर्थिक वर्षको बजेट तथा चालु योजनाले आम नागरिकको सन्तुष्टि सहितको सुविधालाई आत्मसात गरेको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065ले सार्वजनिक सुनुवाईको व्यवस्था गरेको छ। नेपाल सरकारबाट हेलो सरकार कार्यक्रम 2068 सञ्चालन भएको छ। सरकारी निकायले सूचना सम्प्रेषणका निमित्त सामाजिक सञ्जाल अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने कार्यविधि 2075 पनि तय भएको छ। यसै गरेर गुनासै व्यवस्थापनको लागि भनेर सरकारी निकायको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2068 समेत जारी गरिसकिएको छ। दोस्रोमा छ संस्थागत व्यवस्था। गुनासो व्यवस्थापनको लागि कुन कुन संस्थाहरू तत्परमा रहेका छन् ती संस्थाहरू संस्थागत व्यवस्था अन्तर्गत पर्दछन्। नेपाल सरकारका सम्पूर्ण मन्त्रालय, विभाग एवं विभागीय कार्यालयहरू, संवैधानिक निकायहरू, प्रदेश सरकारका मन्त्रालय तथा विभागहरू, स्थानीय तह, एनजिओ तथा आइएनजिओहरू संस्थागत व्यवस्था अन्तर्गत पर्दछन्। यसै गरेर अन्य व्यवस्थामा नागरिक वडापत्र, सामाजिक सञ्जालका पेजहरू, सुझाव तथा उजुरी पेटिका जसले गुनासो व्यवस्थापनमा अग्रणी भूमिका खेलेका छन्। हस् त, यो भिडियोमा यति नै जानकारी तपाईहरुलाई सेयर गऱ्यौँ। अन्य कुनै थप प्रश्नहरूको सारांशमा व्याख्या गर्ने जमर्को गर्दै अर्को भिडियोमा अन्य अपडेटहरू लिएर आउनेछौँ। तबसम्मको लागि छुट्यौँ। हस्।